युवा परिचालन वर्ष 2076 को उपलक्ष्यमा आयोजित ट्राफिक स्वयंसेवक परिचालन शुभारम्भ कार्यक्रममा उपस्थित मञ्चमा आसीन विशिष्ट अतिथि महानुभावहरू, आजको यस विशेष कार्यक्रममा उपस्थित अन्य अतिथि मित्रहरू र युवा स्वयंसेवकहरू र पत्रकार बन्धुहरू, सबभन्दा पहिला म आयोजक मित्रहरूलाई आभार प्रकट गर्न चाहन्छु आजको यस विशेष कार्यक्रममा मलाई निम्त्याउनु भएकोमा। निश्चय पनि आजको यो विशेष कार्यक्रमको विषय नेपालको विकास र समृद्धिको दृष्टिकोणले र नेपालमा शान्ति व्यवस्था र स्थायित्वलाई अझ सुदृढ गर्ने दृष्टिकोणले र महत्त्वपूर्ण कार्यक्रमको रूपमा मैले यसलाई बुझेको छु। र कुनै पनि राष्ट्रको विकास र समृद्धिमा र त्यो राष्ट्रमा शान्ति व्यवस्था र सुशासन कायम गर्ने कुरामा सर्वाधिक महत्त्वपूर्ण भूमिका भनेको युवाहरूको नै हुन्छ। कुनै पनि राष्ट्रको हामीले जो प्रगति देखेका छौँ, देखिरहेका छौँ, त्यसमा युवाहरूको नै निर्णायक र महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यस्तै शान्ति व्यवस्था र सुशासन कायम गर्नमा पनि युवाहरूको नै महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने युवाहरू नै सबैभन्दा समाजका सबैभन्दा सक्रिय र सृजनात्मक शक्ति हो। त्यसकारणले तिनीहरूको भूमिका निर्णायक हुने गर्दछ। युवाहरू नै समाजको विकासको सबैभन्दा सक्रिय र सृजनशील उत्पादक शक्ति हो। विकास उत्पादक शक्ति बिना सम्भव छैन र उत्पादक शक्तिहरूको सृजनशीलता बिना त्यो सम्भव छैन। युवाहरू समाजको सबैभन्दा शक्तिशाली समुदाय हो र समाजमा सुव्यवस्था कायम गर्ने, शान्ति कायम गर्नमा शक्ति आवश्यक हुन्छ। त्यसकारणले त्यो युवाहरूबाट मात्रै सम्भव छ। त्यसकारणले युवाहरूलाई भन्ने गरिएको छ, युवाहरू देशका समाजका कर्णधारहरू हुन् र एकजना ठुलो विचारक राजनेताले भनेका छन् कि यो संसार हामीहरूको पनि हो, अथवा बुढाहरूको प्रौढहरूको पनि हो, तर अन्तिम अर्थमा त यो संसार चाहिँ युवाहरूको नै हो। किन यो संसार बदल्ने युवाहरू नै हुन्। त्यस कारणले आज यस कार्यक्रमको मूल थिम नै युवाहरूको भूमिका यातायात व्यवस्थापनमा, ट्राफिक व्यवस्थापनमा नेपालका युवाहरूले पनि त्यसमा एउटा महत्त्वपूर्ण र निर्णायक भूमिका खेल्न सक्छन्। यहाँ आजको यो अभियान एउटा शुभारम्भ हुन त यसलाई 15 दिने अभियानको रूपमा गरी भनिएको छ। यो 15 दिनमा उपत्यकामा विशेष गरेर चाहिँ ट्राफिक व्यवस्थापनलाई अलि सुदृढ गर्ने, यसलाई व्यवस्थित गर्ने यसलाई लक्ष्य राखेको छ। म यो अभियानको सफलताको कामना गर्दछु र साथसाथै म यो अनुरोध पनि गर्न चाहन्छु, यो 15 दिन मात्रै नहोस्, यो वर्षभरि होस्। र युवाहरूले आजको यहाँ उपस्थित हुनुहुन्छ, मैले सुनेसम्म 500 भन्दा बढी युवाहरू चाहिँ यो अभियानमा परिचालित हुनुभएको छ भन्ने मैले सुनेको छु। मलाई लाग्छ यो सङ्ख्या भविष्यमा अझ बढ्नेछ र उपत्यकाको र नेपालभरिको ट्राफिक व्यवस्थालाई व्यवस्थित गर्नमा चाहिँ युवाहरूले एउटा महत्त्वपूर्ण यो अभियान मार्फत चाहिँ भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले ठानेको छु, मैले विश्वास लिएको छु। र अहिले नेपालमा यो यातायात व्यवस्थापनको समस्या चाहिँ बढ्दै गएको छ। अझ विशेष गरेर उपत्यकामा ट्राफिकको समस्या चाहिँ निकै चर्को छ। यताबाट हेर्दाखेरि यो रूपमा यो नकारात्मक देखिन्छ। उपत्यकामा जुन अवस्था छ ट्राफिकको अहिलेको यहाँसम्म आउँदाखेरि हामी के देख्छौँ, यो नकारात्मक जस्तो देखिन्छ। तर यसलाई अर्को कोणबाट हामीले यसलाई हेर्दाखेरि अहिले यातायातको जो समस्या हामीले भोगिरहेका छौँ, यो एउटा विकासको, नेपाल एउटा विकासको गतिमा अगाडि बढ्दैछ भन्ने यो अभिव्यक्ति पनि हुन्छ। नेपालमा तीव्र गतिमा चाहिँ सहरीकरण हुँदैछ र यो एक दशकभित्र हामी यहाँ हेऱ्यौँ भने उपत्यकामा चाहिँ एकदम यो ट्राफिकको चाहिँ जुन चर्को समस्या पैदा भएको छ, जनघनत्व जो गुणात्मक रूपमा वृद्धि भएको छ, यो चाहिँ नेपाल एउटा विकासको दिशामा अगाडि बढिरहेको छ भन्ने हो। यो उपत्यका मात्र होइन, अहिले हामीले पूर्व पश्चिम सबैतिर चाहिँ सहरीकरण चाहिँ तीव्र गतिमा भइरहेको छ। यो चाहिँ एउटा विकासको अभिव्यक्ति पनि हो। तर अहिले जो समस्या देखा परेको छ ट्राफिकको, यातायातको, हाम्रो विकास सम्बन्धी नीति निर्माताहरूले सही ढङ्गले विकासको नीतिहरू, योजनाहरू चाहिँ निर्माण गर्न नसकेको हुनाले यो समस्या पैदा भएको हो। त्यसकारण यो समस्यालाई हल गर्नको निम्ति सबैभन्दा पहिले हामीले आफ्नो विकासको नीतिलाई चाहिँ त्यहाँ सच्याउनु पर्ने हुन्छ, त्यहाँ हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ र देशलाई चाहिँ सही ढङ्गले चाहिँ विकासको दिशातिर अगाडि बढाउनको निम्ति हाम्रो विकास सम्बन्धी नीति र योजनाहरूलाई हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले आज यो ट्राफिकको कुरा गर्दाखेरि चाहिँ हामीले यसलाई विकासको योजनासित जोडेर हेर्न जरुरी छ र यसमा विकासका चाहिँ निर्माताहरूले, योजनाकारहरूले यो विषयमा नीति निर्माताहरूले सोच्न जरुरी छ। र यसको साथसाथै नागरिकहरूले पनि विकास सम्बन्धी अवधारणाहरूमा चाहिँ अब यहाँ ट्राफिकको कुराहरू आयो, हामीले नागरिकहरूले यदि ट्राफिकका नियमहरू पालन गर्दैनौँ भने चाहिँ हामीले यातायातलाई व्यवस्थित गर्न सक्दैनौँ। त्यस कारणले विकासमा नागरिकहरूको पनि भूमिका हुनुपर्छ, त्यसमा सहभागिता हुनुपर्छ। यातायातलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूमा नागरिकहरूले आफ्नो भूमिका आफ्नो ठाउँबाट चाहिँ सही ढङ्गले चाहिँ निर्वाह गरेनन् भने पनि हामीले चाहिँ विकासलाई अगाडि बढाउन सक्दैनौँ, हामीले ट्राफिकलाई व्यवस्थित हामी गर्न सक्दैनौँ। त्यस कारणले यो अभियानमा यहाँ यसका अभियन्ताहरूको भनाइअनुसार हामीले नागरिकहरूमा पनि एउटा सचेतना थियो, यो ट्राफिक नियमहरूको पालना गर्नुपर्छ, रातो बत्ती देखेपछि त्यहाँ रोकिनुपर्छ, हरियो देखेपछि बल्ल चाहिँ बाटो क्रस गर्नुपर्छ भन्ने त्यो चेतना हामी जगाउन जरुरी छ। नागरिकहरू पनि आफ्नो जिम्मेवारीप्रति चाहिँ जिम्मेदार भएनन्, यसलाई गम्भीर रूपमा उनीहरूले आत्मसात गरेनन् भने हामीले चाहिँ ट्राफिकलाई चाहिँ हामी व्यवस्थित गर्न सक्दैनौँ। त्यसैले यो क्रममा चाहिँ निश्चय पनि चाहिँ हाम्रा युवाहरूले चाहिँ प्रहरी सहित भएर चाहिँ नागरिकहरूमा एउटा सचेतना कार्यक्रम, ट्राफिक नियमहरूको पालना गर्ने चाहिँ यो चाहिँ एउटा अभियान हामीले लिएर जान जरुरी छ। र यो 15 दिनमा अधिकतम रूपमा हामीले चाहिँ नागरिकहरूलाई सचेत बनाउने उनीहरूको भूमिकाको बारेमा छ। तपाईँ हामीलाई सायद धेरैलाई थाहा छैन होला चाहिँ नेपालमा सबैभन्दा बढी मृत्यु हुने चाहिँ हरेक वर्ष चाहिँ मृत्यु हुनेमा सडक दुर्घटनाबाट हुने गर्छ। प्राकृतिक प्रकोपबाट हाम्रो लगभग चाहिँ 101,000 जति नेपालीहरूको मृत्यु हुन्छ भने सडक दुर्घटनाबाट, यातायात दुर्घटनाहरूबाट चाहिँ झन्डै 2000 भन्दा बढी चाहिँ नेपालीहरूको हरेक वर्ष निधन हुने गर्छ। यसले पनि के देखाउँछ भन्दाखेरि अहिले जो अभियान हामीले सुरु गर्न गइरहेका छौँ, यो ट्राफिक व्यवस्थापनमा स्वयंसेवाहरूको परिचालन चाहिँ हामीले यो दुर्घटनाहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने पनि त्योसित जोडिएको छ, यो दुर्घटनासित पनि जोडिएको छ। र यो ट्राफिकको व्यवस्थापन हाम्रो शान्ति सुरक्षासित पनि जोडिएको छ। यसलाई हामीले व्यवस्थित गर्न सकेनौँ यातायातहरूलाई, सडक दुर्घटनाहरूलाई भने निश्चय पनि यसले समाजमा एउटा अस्थिरता, एउटा अव्यवस्था, शान्ति सुरक्षामा खलल गर्छ। केही दुर्घटना हुन्छ, त्यहाँ चक्का जाम हुन्छ, जनताहरूले त्यस पुरै सडक जाम गर्छन्, देशको पुरै अस्तव्यस्ततामा लिएर जान्छन्। यो हामीले देखिरहेका छौँ। त्यस कारणले चाहिँ जुन अभियान अहिले यहाँ युवाहरूले चाहिँ सुरु गर्दै हुनुहुन्छ आजदेखि चाहिँ, यसले निश्चय पनि देशमा शान्ति व्यवस्थालाई सुदृढ गर्नमा यसले निश्चय पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। अब सरकारको तर्फबाट गर्ने हामीले अधिकतम रूपमा हामीले जोड गरिरहेका छौँ। विभिन्न नगरपालिकाहरू र सम्बन्धित सरकारवालाहरूसित एउटा समन्वय गरेर यो समस्यालाई हल गर्ने सरकारको तर्फबाट हामीले जोड गरिरहेका, निरन्तर जोड गरिरहेका छौँ। यहाँसम्म आइपुग्दाखेरि ट्राफिकका समस्याहरूलाई केही हदसम्म हामीले समाधान गर्न हामी सफल भएका छौँ। तर यो मूलभूत रूपमा अझै पनि पूर्ण रूपमा यो समाधान भइसकेको छैन। यो धेरै कुराहरूसित जोडिएको हुनाले यो यातायातसित जोडिएको छ, यो चाहिँ ऊर्जा मन्त्रालयसित जोडिएको छ, यो सहरी विकाससित जोडिएको छ, यो खानेपानीसित जोडिएको छ, यो चाहिँ सञ्चार मन्त्रालयसित जोडिएको छ, धेरै विषयहरूसित यो जोडिएको छ। र यसमा चाहिँ हामीले आवश्यक चाहिँ तालमेल समन्वय गर्न सकेनौँ भने पनि यो ट्राफिकको समस्यालाई हामीले चाहिँ पूर्ण रूपमा हल गर्न सक्छौँ। त्यस कारणले यो अभियानमा चाहिँ सबै सरकारवाला चाहिँ यो सम्बद्ध पक्षहरूसित चाहिँ यो क्रममा चाहिँ एउटा समन्वय गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ र यो अभियन्ताहरूले चाहिँ यो विषयमा पनि ध्यान दिनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तिममा यहाँ धेरै कुराहरू भन्ने भन्दा पनि अहिले हामी यो देशलाई एउटा छोटो अवधिमा विकासको शिखरमा पुर्याउने लक्ष्य हामीले लिएका छौँ। समृद्ध नेपाल, सुखी नेपाली भन्ने मूल लक्ष्य हामीले अगाडि राखेका छौँ र त्यो लक्ष्यलाई हासिल गर्नको निम्ति हामीले चाहिँ यो सानो रूपमा यसलाई आंशिक रूपमा हेर्दाखेरि यातायातलाई, ट्राफिकहरूलाई हामीले व्यवस्थित गर्न जरुरी छ। हामीले नेपाल भ्रमण यो 2020 भनेर राखेका छौँ। हामीले पर्यटकहरूलाई देशको विकासको निम्ति बढीभन्दा बढी हामीले पर्यटकहरूलाई चाहिँ हामीले देशमा भित्र आउन सकेन भने देश चाहिँ समृद्ध हुन सक्दैन। र पर्यटकहरूलाई हामीले बढीभन्दा बढी देशभित्र भित्र आउनको निम्ति हामीले चाहिँ हाम्रो ट्राफिक यातायात व्यवस्थालाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। यहाँ विदेशी पर्यटकहरू आउने र एयरपोर्टमा ओर्लन साथै अब हाम्रो चाहिँ व्यवहारहरू हाम्रो ठिक भएन, हामीले जामहरू, ट्राफिक जामहरूलाई चाहिँ हामीले खोल्न सकेनौँ भने ती निराश भएर फर्किनेछ र आफ्नो देशमा गएर चाहिँ नेपाल चाहिँ जान चाहिँ उपयुक्त छैन, नेपालमा चाहिँ सुरक्षा चाहिँ को स्थिति चाहिँ राम्रो छैन भन्ने सन्देश उनीहरूले लिएर गयो भने चाहिँ हामीले जो लक्ष्य राखेका छौँ 2020को चाहिँ नेपालको यो दिगो विकासको निम्ति चाहिँ त्यो लक्ष्य हासिल गर्न सकिँदैन। त्यस कारणले यो अभियानले निश्चय पनि हामीले 2020को लक्ष्य हासिल गर्नमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु।